100 युरोले त वालसालै पुग्छ, रक्सी सक्सी चुरोट खाएर पनि पुग्दो रहेछ 100 युरोले।
अँ।
न माइन्डसेट चाहिँ के गर्नु, साइप्रस आउँदाखेरि काम चाहिँ तपाईँको होइन, काम चाहिँ गर्नुपर्छ हेर्नु मजाले। अनि कुनै काम चाहिँ अब गाह्रो पनि हुन्छ, सजिलो हुन्छ, त्यस भएर त्यो चाहिँ डराउनु पर्ने छैन। तर तपाईँको यहाँ चाहिँ कस्तो त्यो इङ्ग्लिस पनि त्यस्तो खासै चाहिने भन्ने छैन रहेछ, अलिकति नर्मल इङ्ग्लिस पनि बोल्ने मान्छे आउन सकिन्छ यहाँ होइन।
अँ।
अनि कस्तो रहेछ भने कुनै पनि म्यान पावरमा गएर तपाईँ त्यो डिपेन्ड नहुनु है।
अँ।
एउटा म्यान पावरमा गएर तपाईँलाई झुलाइदिन्छ, एउटामा कहिले पनि नगर्नु। तपाईँले सकभर 6-7वटा मिनिमम 10वटा म्यान पावरमा जानु पऱ्यो तपाईँको।
त्यही त।
सेन्जेन भयो भने तपाईँको 8 लाख 9 लाखबाट 10-12 लाख लिन्छ स्योर।
10 लाख 10 लाख बनाइन्छ।
अब त्यो
साइप्रसको बारेमा इन्फर्मेसन पाउनको लागि देवको युट्युबलाई सब्सक्राइब गरिदिनु होला अनि च्यानललाई चेक गरिदिनु होला है त।
So hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर? न्यू डे न्यू भिडियो। अनि आज फेरि म आइसकेँ नयाँ भिडियो लिएर। आज बिहानको ड्युटी थियो अनि आज बिहानको ड्युटी सकाएर अहिले घरमा आएँ होइन। एकजना सब्सक्राइबर आउनु भएको छ मलाई भेट्नलाई होइन। उहाँ चाहिँ आउनु भएको एक महिना भइसक्यो होइन। अनि आज बल्ल उहाँको चाहिँ बिदा मिलेछ। कुरा चाहिँ अस्तिदेखि नै भएको थियो हाम्रो होइन। अनि नम्बर सम्बर साटेर यहाँ मेसेज सेसेज भइरहेको थियो। सो आज फाइनली उहाँको चाहिँ बिदा मिलेको छ अनि मलाई आज भेट्न आउनु भएको छ। सो तपाईँहरूलाई अब भेटाउँछु उहाँसँग। मेरो सब्सक्राइबर चाहिँ उहाँ नै हो है। Welcome to channel.
ल thank you है। ल गाइज, म चाहिँ उहाँ ब्रदरको भिडियो चाहिँ हेरिरहन्थेँ साइप्रस कसरी आउने भनेर होइन। अनि यसरी फलो गर्दा गर्दा अनि ठ्याक्कै हामी फेरि एउटै ठाउँमा पनि परेछ होइन।
अँ
हाम्रो चाहिँ जे होस् काम गर्ने ठाउँ र बस्ने ठाउँ नजिक नजिक भएको कारणले हाम्रो चाहिँ आज बल्ल भेटघाट हाम्रो सम्पन्न भयो। अनि कस्तो भन्नाले साइप्रसको यो साइप्रस कसरी आउने र यहाँको बारेमा थाहा छ भने उहाँको च्यानल सब्सक्राइब गर्नु र मेरो पनि गर्नु, किन हामी दुईजना युट्युबर हाम्रो फ्याकल्टी पनि सेम सेम भयो होइन।
अँ
अनि जे होस् राम्रै भइरहेछ, साइप्रसमा आएको पनि एक्सपिरियन्स चाहिँ ठिक ठिकै छ। अनि एउटा माइन्डसेट चाहिँ के गर्नु, साइप्रस आउँदाखेरि काम चाहिँ तपाईँको होइन, काम चाहिँ गर्नुपर्छ हेर्नु मजाले। अनि कुनै काम चाहिँ अब गाह्रो पनि हुन्छ, सजिलो हुन्छ, त्यस भएर त्यो चाहिँ डराउनु पर्ने छैन। तर जे होस् आफू सक्षम हुनु पऱ्यो होइन। अनि त्यति तपाईँको यहाँ चाहिँ कस्तो त्यो इङ्ग्लिस पनि त्यस्तो खासै चाहिने भन्ने छैन रहेछ, अलिकति नर्मल इङ्ग्लिस पनि बोल्ने मान्छे आउन सकिन्छ यहाँ होइन। अनि जे होस् राम्रै छ, सबै वेल एन्ड गुड।
सो साथीहरू, अब दुईजनाको भेट भइसक्यो हाम्रो होइन। मेरो च्यानल तपाईँले कहिलेदेखि हेर्नु भएको होइन?
मैले ठ्याक्कै तपाईँको च्यानल हेरेँ 1.5 मन्थ्स भएको थियो होइन। किन साइप्रस आउँछु भनेर मैले सोच्दाखेरि अनि मैले यसो साइप्रसको ब्लगरहरू को छ त नेपाली ब्लगरहरू, अनि ठिक्क ठिक्क अपडेट दिने। अनि मैले यसो हेर्दा हेर्दा तपाईँको ब्लग चाहिँ अलिक इन्फर्मेटिभ लागेर मैले हेर्दै थिएँ। अनि जे होस् हेर्दा हेर्दा अनि तपाईँले एप्सबाट भन्नुभएको थियो होइन। अनि त्यसबाट पनि अनि कस्तो रहेछ भने कुनै पनि म्यान पावरमा गएर तपाईँ त्यो डिपेन्ड नहुनु है।
अँ
एउटा म्यान पावरमा गएर तपाईँलाई झुलाइदिन्छ, एउटामा कहिले पनि नगर्नु। तपाईँले सकभर 6-7वटा मिनिमम 10वटा म्यान पावरमा जानु पऱ्यो तपाईँको।
त्यही त, मैले सबैजनालाई त्यही भने, एउटा म्यान पावरमा मात्रै झुन्डेर नबस्नु, सबैमा ट्राई गरेर राख्नु। अब कुनै म्यान पावरले तपाईँलाई झुन्डाएर राखिदिन्छ, उता भ्याकेन्सी नआएसम्म तपाईँलाई झुन्डाएर राखिदिन्छ। त्यही भएर सबैमा एप्लाई गर्नु भने मैले होइन। उहाँले पनि त्यस्तै गर्नुभएछ होइन।
त्यस्तो हो। अनि एउटामा मात्रै नगर्नु, एटलिस्ट मिनिमम 6-7वटा 6-7वटा गर्नु। अनि तपाईँ फिजिकल जानुपर्छ, एज पर हाम्रो देव ब्रदर होइन, उहाँले भन्नुभएको थियो फिजिकली जानु है। त्यो कल गरेर त्यो सोधी सोधी काम नगर्नु।
कल गऱ्यो भने चाहिँ उनीहरूले खासै वास्ता गर्दैन होइन।
कल गरेर केही फाइदा छैन, तपाईँ आफै फिजिकली जानु पऱ्यो त्यहाँ।
अँ अँ
सिभीहरू राम्रो अलिक एक्सपिरियन्स भएको लिएर जानु। अनि हुन्छ नहुने होइन। अब मेरो त तपाईँको उहाँको भिडियो हेरेको 1-1.5 महिना भयो थियो, अनि त्यत्तिकै ट्राई गरेको ठ्याक्कै मेरो पनि विदिन 1.5 मन्थ्समा भइहाल्यो। अब यो चाहिँ
सो भिडियो धेरैजना सब्सक्राइबर हेर्नु भएको थियो होइन। धेरैजना आउनु पनि भइसक्यो यहाँ, तर सबैजनाको कामले गर्दाखेरि बिजी भएर भेट्न पाएन।
कामले गर्दाखेरि भेट्नु पाएन।
तर उहाँसँग चाहिँ एक महिनापछि भेट भयो होइन त।
ठ्याक्कै आफ्टर 20-23 डेज होइन।
सो तपाईँको नाम साम यसो भनिदिनु न, के काममा आउनु भएको थियो, कस्तो छ, कस्तो भइरहेछ यहाँ त्यहाँ अलिकति।
मेरो नाम चाहिँ सुमन श्रेष्ठ होइन। अनि मेरो युट्युब च्यानल पनि सुमन रेस्ट चाहिँ है, युट्युब च्यानल।
उहाँको पनि फेरि युट्युब च्यानल छ, उहाँ पनि एकदमै यो के भन्छ भ्लगिङ, तपाईँको ग्याजेटहरू होइन, एकदमै इन्ट्रेस्टेड मान्छे होइन।
ब्लगिङ
एक ठाउँमा चाहिँ नबस्ने, घुमिराख्नुपर्ने तपाईँलाई होइन।
हो, घुमिरहनु पर्ने हो। अनि उहाँलाई भेट्नलाई म धेरै टाढादेखि आएको भनौँ न।
एकदम टाढादेखि आउनु भएको छ अहिले मलाई भेट्नलाई है।
अब अनि त्यसपछि के अरे के अरू भन्नु थियो
तपाईँलाई अब कस्तो लागिरहेछ, काम कस्तो भइरहेछ, एक्सपिरियन्स अलिकति सेयर गरिदिनु भन्दा।
कामको बारेमा। काम अब जहाँ पनि गएर हेर्नु काम गर्नै पर्छ होइन।
अँ
युरोप सियुरोप होस् कि तपाईँ अब गल्फ कन्ट्री जहाँ पनि काम चाहिँ गर्नुपर्दो रहेछ। आफूले चाहिँ आफ्नो 100% दिनु काममा है। काममा भन्नु त्यो ठगी सगी गर्ने त्यस्तो होइन, मेन्टली प्रिपेयर भएर आउनु। काम चाहिँ हार्ड पनि हुनसक्छ, तर कस्तो भन्नाले तपाईँ राम्रोसँग मेन्टली प्रिपेयर म गर्छु भनेर आउनु पऱ्यो है। अनि त्यो काममा आएर त्यो लेजी सेजी गर्नु भएन, एकदम मन लगाएर काम हार्ड वर्किङ गर्नु, डेफिनेटली राम्रै हुनेछ। अनि मेरो पनि राम्रै भइरहेछ जे होस्। Cyprus not bad, it's okay fine for me, चलिरहेछ।
चलिरहेछ होइन
अब यस्तै हो, अब विदेश भनेपछि अब यो त्यही हो, मेन्टली प्रिपेयर भएर आउनु पऱ्यो। अनि ठिकै छ, राम्रै छ।
साथीहरू। अब उहाँसँग अलिअलि अब साइप्रसको भन्दा पनि नेपालबाट के के गर्नुभयो त्यसको बारेमा सोध्छु उहाँलाई। अब सो तपाईँलाई अब म कति जति चाहिँ लागत लाग्यो मान्छेहरूलाई यसो आइडिया दिनु न त।
अब यस्तो म्यान पावर हेरी हेरी हुन्छ है। अब स्टार्टिङ भनेको 7.5देखि लिएर हुन्छ 10 लाखसम्म हुन्छ म्यान पावरमा। अनि फिजिकली गएर बुझ्नु। अनि म्यान पावरहरू चाहिँ अलि बाटै बाटो हुन्छ, तिनीहरूले चाहिँ पैसा सुरुमा माग्दाखेरि कहिले पनि नदिनु है।
ल
सुरुमै यति लाख भन्छ होइन, पैसा चाहिँ डिपोजिट तपाईँ भिजा आएपछि मात्रै दिनु। भिजा आएपछि 50,000देखि 1 लाख चाहिँ दिन फरक परेन, त्योभन्दा बढी पनि नदिनु। अनि अफर लेटर आउँछ सुरुमा, त्यसपछि तपाईँको भिजा आउँछ। अनि भिजा आएपछि टिकट र भिजा जो सँगैसँगै हुन्छ।
तपाईँको लगभग कति महिना चाहिँ लाग्यो भिजा आउनलाई?
1.5 महिनामा आयो नि त, 1.5 मन्थ्स।
1.5 महिनामै आयो?
अनि त्यो किन आयो भन्नाले सिजन, अहिले साइप्रसमा अहिले सिजन भएर, अब सिजन भनेको के हो त, सिजन भनेको टुरिस्टहरू आउने।
सिजन भएर।
अहिले गर्मी बढ्यो, गर्मी बढ्यो लगत्तै तपाईँको फरेन टुरिस्टहरू, युरोपियन टुरिस्टहरू आउँदो रहेछ होटलहरूतिर। अनि त्यही भएर अनि यतिखेर मान्छेको डिमान्ड धेरै हुन्छ।
सो लगभग चाहिँ धेरैजना मान्छेले सोध्नु भएको छ भिजा आउन कति टाइम लाग्छ भन्दाखेरि अब कति जति चाहिँ लाग्ला त नर्मली तपाईँको अनुसार चाहिँ कति जति?
भिजा हेरी हेरी हुन्छ। अब मैले कतिवटा म्यान पावरमा गरेँ होइन, कसैले त इन्टरभ्यू लिएन, अनि इन्टरभ्यू लिएर पनि अब कतिले झुलायो, डकुमेन्ट्सहरू राखिदिने, पासपोर्ट राखिदिने एक महिना। अनि त्यस्तो गर्दा गर्दा जे होस् 10-15 मिनिमम 10वटा म्यान पावर त म जे होस् धाएँ।
म पनि सेम हो, मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, म 9वटामा जतिमा गयो होला म है, सबले झुलायो, लास्टमा आएर घरको नजिक म्यान पावरले चाहिँ पठाएँ।
हजुर, पठायो। अनि फेरि उहाँ घरको नजिकको म्यान पावरले मलाई झुलाइदियो। अनि त्यहाँ गएँ म, जे होस् मेरो साथीहरू पनि आएको थियो त्यो म्यान पावर, नाम चाहिँ नभनौँ है अहिले चाहिँ। अनि म कुनबाट आएको चाहिँ नाम चाहिँ नभनौँ, किन म चाहिँ आएँ कि तपाईँलाई झुलाइदियो, तपाईँको पैसा झुल्यो भने झ्याउ हुन्छ कि त्यो।
त्यही भएर म भन्छु म्यान पावर कुनै पनि राम्रो होइन। तपाईँको जुनले छिटो काम गर्छ, जुनले सस्तो काम गर्छ, जुनले पैसा राम्रो दिएछ त्यो नै राम्रो भन्छु म, होइन त?
कुनै पनि राम्रो होइन, सस्तो काम हुन्छ। हो त्यही हो, म्यान पावर त्यही हो, कुनै पनि ट्रस्ट चाहिँ नगर्नु।
त्यही हो नि। ल खाने सबैले पैसा नै हो होइन, कसले धेरै कसले थोरै।
खाने सबैले पैसा हो। अब खास त धेरै पर्दैन, 3-4 लाखतिर आउनु पर्ने, तर 7-8 लाख त मिनिमम पनि लिन्छ।
अब नेपालमा त्यस्तै हो होइन, पैसा
अनि अझ एउटा कुरा के छ, मेबी अब नेक्स्ट इयर सेन्जन हुन्छ होला होइन, हल्ला चल्ला स्योर छैन।
हल्ला चल्ला छ।
सेन्जन भयो भने तपाईँको 8 लाख 9 लाखबाट 10-12 लाख लिन्छ स्योर हो।
10 लाख 10 लाख बनाइन्छ।
अब त्यो सेन्जन भएर नि हामीलाई खासै त त्यस्तो बेनिफिट्स हुने होइन, जे काम हो त्यो त हामीले गर्नै पर्यो। तर जस्ट बी केयरफुल, पैसा चाहिँ बढी लिन्छ, त्यही भएर अलिक विचार गरेर आउनु होला।
सो तपाईँलाई अब यहाँ आएर काम चित्त बुझेको छ कि छैन, पैसा चित्त बुझेको छ कि छैन, यसो भनिदिनु न।
होइन, काम पैसा सबै चित्त बुझेछ, बस्ने पनि कम्पनीले एकदम राम्रो दिएछ है। अब एउटा रुममा एकजना मात्रै बस्छौँ हामीहरू। यो होटल रेस्टुरेन्ट लाइनमा चाहिँ जे होस् अलि खानासाना पनि सबै फ्री नै छ, राम्रो छ।
सो तपाईँको अनि अर्को क्वेसन चाहिँ मन्थली तपाईँको कति खर्च हुन्छ त खानेकुरामा नै तपाईँको पर्सनल? धेरैजनाले यो कुरा नै सोध्नु भएको छ तपाईँलाई।
पर्सनल अब मेरो सबै अब भनौँ न अब रेस्टुरेन्टमै अब खाइन्छ। अब यसो बाहिर खान पऱ्यो भने अब I think 50-60 युरोले चाहिँ पुग्छ, त्यो चाहिँ आफ्नो फाल्टै खर्च भनौँ न। अनि बियर सियर रक्सी सक्सी नखायो नि त्यतिले पुग्दो रहेछ, पुग्छ,
पुग्दो रहेछ। नर्मली 100 150 भयो भने चाहिँ मजाले पुग्ने रहेछ नि त होइन?
मिनिमम 100 युरो, 100 युरोले त वालसालले पुग्छ। रक्सी सक्सी चुरोट खाएर पनि पुग्दो रहेछ 100 युरोले, नखानेले 40-50 युरोमै पुऱ्याउँछ, जुन कि मैले पुऱ्याइरहेको छु अहिले।
हो त्यो हो। ल धेरैजना मान्छेहरूले सोध्नु भएको थियो, अब यसको एन्सर पनि अब सब्सक्राइबरबाट पाउनुभयो होइन, त्यही नै हो।
त्यही
सो साथीहरू आज चाहिँ धेरै दिनपछि भेट भयो सब्सक्राइबरसँग, फर्स्ट सब्सक्राइबरसँग भेट भयो आज होइन, साइप्रसमा आएर। उहाँले नि भिडियो हेर्नु हुँदो रहेछ, फलो गर्नु हुँदो रहेछ होइन युट्युबमा। एकदमै खुसी लाग्यो तपाईँलाई भेटेर होइन।
ल म
अब नेक्स्ट भिडियोमा नि अब हामी डिटेली अब के के कोल्याब गरेर, उहाँको पनि युट्युब च्यानल छ, तपाईँलाई म यहाँको युट्युब च्यानल पनि हालिदिन्छु होइन, सब्सक्राइब गरिदिनु होला होइन।
लिङ्क हाल्नु, त्यसमा पनि अपडेट दिइरहन्छु मैले साइप्रसको बारेमा, जान्न चाहनुहुन्छ भने सब्सक्राइब गर्दा राम्रो।
त्यही नै हो साथीहरू, आज भेट भयो, एकदमै खुसी लागेको छ होइन।
खुसी लाग्यो, मलाई पनि खुसी लाग्यो।
त्यही नै हो साथीहरू, अब नेक्स्ट भिडियो भेटौँला। Thank you so much for watching this video. अनि तपाईँलाई thank you so much यहाँसम्म भेट्न आइदिनु भयो है।
ठिक छ, ओके
त्यही हो साथीहरू, बाई।
ल।